पानी आउँछै आउँदैन तल हो, बोल्दै आउने हो।
आउँछ।
अब यो पानी ढिला भएन भने बिर्सेछु।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देवैस्तर्भिर्वेदैः साङ्गपदक्रमोपनिषद् गायन्ति यं सामगा ध्यान अवस्थितगतेन मनसा पश्यन्ति मां योगिनः यस्यां तरं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचुन्दन चर्चित शुक्लम्बर मल्लिका माला लङ्कित कुण्डल प्रविलसन् मुक्तावली शोभित सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला धरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता।
रोइ त।
चिरमुखं करोमि वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै मित जस्य यस्य प्रसादयच्छामि।
ल ल।
नारायण कथामि मम नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासाय ततो जयं।
के भयो? लड्यो? आका आयो, आका आयो, आका आयो तल बस्नु त।
त्यो छोड्दै यहाँ अब त्यो बोकी बोकी गयो, म गराइदिइहाल्छु नि।
ए पट ल्याइदिए
पुग्यो।
ल ल पुग्यो।
नानु लौ।
ल दुई हात नमस्ते गर अनि चढाउ भइसक्यो। ल चढ।
यसो यसो जिउ गर, जिउ गर, चढौ।
चढाइस्यो।
भनेकै छैन के चढाउनु भन्नु ठान्छ नि।
ल
जिवा गर।
ल ल हेर त।
त्यस्तो होइन,
राम्रो त्यो गर।
राम्रोसँग गर्नुपर्छ।
गर छिटो गर, छिटो गर, नमात्तिकन।
जिवा गर नानु।
खै थाल ल्याएन, लिएर आउनु जान्छु राख्नु।
गुड।
अब तल गएको बेलामा आएको आइसकेको थिएँ, एकैछिन कस्तो नआताएको छ भनेर।
आएन फेरि
आज कति अध्याय हो?
आका आएन।
हिजो गरेको छैन, आज आउनु त आइसकेको छ क्या।
दिन्छु तिमी पढ्ने आउँछ? ठुलो भएपछि पढ हस्।
कहाँबाट ल्याएको
दुविशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले देखुन्जेलसम्म हेरिरहे। भूमिबाट देख्न छोडेपछि रुख चढेर हेरे, त्यहाँबाट पनि नदेखिने भएपछि रुखैमा बसेर नाना तरहको विलाप गर्न लागे। त्यसै बेला दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आई विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिवभट्ट सती ब्राह्मणी दिव्य शरीरका भएर कैलाशमा रहे।
यो? नानीमा
त्यहाँ उपरान्त शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो, यसै गरी सोध्दै गए।
पख
डोलेहरू पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, त्यस जन्तुको नाम यो हो भनी बुझाउँदै गए। यसै गरी जाँदा जाँदा निकै टाढा गएपछि तलाउ भएको कुनै ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो।
पख पख पख, एकछिन पहिले चढाउ।
वनमा बास बसेर सबैले खानु पिउनु गरेर सुते। थाकेका हुँदा सबै भुसुक्क निदाए। त्यसै बेला श्री महादेवको श्रापको प्रभावले चोर आई गोमा ब्राह्मणीका पितामाताले दिएको धन र अङ्गमा लाएको गहना समेत सबै चोरी लगेछ।
अहिले कान समाउँछ फेरि त्यहाँ।
भोलिपल्ट निदले छाडेपछि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएका गहना समेत चोरले लगेको देखेर साह्रै अधैर्य भएर रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेको हुँदा हामीलाई पनि साह्रै निद्रा लागेछ। यस्तो नराम्रो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महतारी छेउ कि कसो भन्न जाने हो? अब हामी जसो भन्छौँ भने तिमी जसो भन्छौ भने। गोमा भन्दछिन्, हे भारवाहक हो, तिमीहरू यहीँबाट फर्क, म के खाना दिउँला? मेरा बाबा महतारी छेउ यो खबर पुर्याए। यस्तो गोमा ब्राह्मणीको वचन सुनि लौ भनी प्रणाम दण्डवत गरेर बिदा भई गए। शिव शर्मा र गोमा पनि वनमा पाइएका फलफुल खोजी खाई त्यही ठुलो पर्वतमा पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसित भोक लाग्यो, असमर्थ भए कसो गरौँ भनेर बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई अति करुणा भयो र आफ्नी त्यही स्त्री गोमालाई काखमा राखेर सुमसुमाउँदै भने, हे स्त्री, यहाँ फलफुल केही पाइँदैन, जलाशय पनि छैन। यस्तो पर्वतमा बसी म के खान दिउँ?
उयो जाऊ।
त्यहाँदेखि केही पर गए फलफुल पनि मिल्छ, जलाशय पनि छ, जाऊ हिँड भनेर बुझाइ हात समाएर सुस्त सुस्त हिँडाएर लगे। गोमा पनि हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गोडा चाल्दै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्माले फलहरू टिपेर खान दिए, पानी पनि पिउन।
दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर यही हो भनेर देखाए। गोमा घरभित्र पसेर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देख्दा आफ्ना बाबाको घर सम्झेर अधैर्य भई रुन थालिन्।
यो खाऊ यो राख। भोलि चलाउनु
फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गर्ने भनी अधैर्य धैर्य गरेर कुचोले माकुराको जालो पन्साएर कसिङ्गरले बढालेर सफा गरिन्।
खै होला न। ऊ पिन्चेर कस्तो ज्ञान गरेर बस्यो ल हेर्नु। नानु खै ज्ञान
घरमा भएको खाइपिई शिवशर्माकी ब्राह्मणी गोमा शोक गरेर रहिन्।
हेर्नु।
त्यहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नै स्त्री गोमा छेउ भने, हे स्त्री, तिमी गर्भिणी भयौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधानादि कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला?
बोलाएर लिएर बस।
यस अर्थ म परदेश गएर कसैसित केही मागेर ल्याउँछु। तिमीले आफ्नो जिउ र घरको सम्हार गरे, रोई कराई नरहे भने। आफ्ना पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणी भन्दछिन्, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान लागेको?
यहाँ राख्नु भयो हो र।
म स्त्री जातिले के गरुली, के खाइरहौली?
अरू त
मलाई कसले के देला? विशेष तिमी वृद्धलाई कसरी पठाउँ? यहाँ यजमानहरूको घर गई जो दिएको मागी ल्याएर सञ्चय गरेर राखौला, जानको मन नगर भनिन्।
यहाँ राख, उता फाल्नु।
फेरि शिवशर्मा भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनासम्ममा आइपुगेला। त्यहाँसम्म खान पुगेन भने चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गएर मागेर खाए भनेर धेरै बुझाए। यस्तो पतिको वचन सुनेर गोमा ब्राह्मणीले लाचारीका साथ लौ हुन्छ भनिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाका तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राणत्याग गर्न बसेका थिए। गङ्गामा स्नान गरी ती सामु गएर मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे। ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। शिवशर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले तिमी को हौ, कहाँदेखि आएका हौ भनेर सोधे। म शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। चन्द्रज्योति नगरमा मेरो घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधानादि कर्म गर्नलाई भिक्षा माग्न भनी आएको भनी भने। तब ती वृद्ध दम्पतिले चाहिए जति टिपेर लैजाऊ भने।
त्यहाँ राख टपक्क, त्यो फालिएन नि त।
अनि ती शिवशर्मा ब्राह्मण आफै रुख चढेर फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि लडेर शिवशर्मा मरे। ती शिवशर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउ धोएर वस्त्र ढाकी लगिन्।
सानो।
केही काल कुरा गरेपछि पार्वती भन्दछिन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै बिर्सिँदा रहेछन्।
चुट्टो देखाएको। यहाँ राख टपक्क,
हजुरले पनि मलाई बिर्सिनुभयो, बल्ल सम्झना भएछ र घर आउनु हुँदा दर्शन पाए।
चुसो मजाले। हो
अरे हेर, सुखमा रहेकी ब्राह्मण कन्या गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई एक्लै त्यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो। तब त्यो गोमाले के खाली हे हरि भन्ने पार्वतीको कुरा सुनेपछि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि चाँडै नै सुखी हुनेछ, सन्देह नगर। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा ब्राह्मण धेरै दिन बितेपछि पनि फिरेनन् र गोमाले अनेक तरहको दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई गर्भाधान आदि कर्म गरिन्। मास पूर्ण भयो र सम्पूर्ण राजलक्षणले युक्त भएको पुत्र जन्मियो।
यसो गर, त्यहाँ नबस।
गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी विप्रको मर्यादाले न्वारन गराइन्। उनीहरूले ज्योतिष शास्त्रमा विचार गरी नवराज भन्ने नाम राखे र हे गोमा ब्राह्मणी, तिम्रो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, यो कुरा निश्चय मान भने।
यहाँ टपक्क राख, अलि मजाले खाऊ।
यस्तो अमृत जस्तो वचन सुनेर गोमा ब्राह्मणीले मनमा आनन्द मानी भोजनलाई श्रद्धापूर्वक दक्षिणा दिइन्।
त्यहाँ खाऊ, यता खाऊ।
भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिइन्। तब ब्राह्मणहरू ती गोमा र नवराजलाई आशीर्वाद दिई आफ्ना आफ्ना घर गए। त्यहाँ उपरान्त त्यो बालकलाई गोमा ब्राह्मणीले अर्काको धागो काटी ढिकी जातो गरी पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्र झैँ दिनदिन बढी ठुलो भए। खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे। सङ्गीहरूसित खेलेर घर आएपछि आमाले जो दिन्थिन् खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो देखि गोमा ब्राह्मणी बहुतै खुसी थिइन्। एक दिन यजमानहरूनिर गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागेर बस्दछ, रिस पनि गर्दैन, चर्को स्वरले पनि बोल्दैन।
दिएको कुरा नमिठो पनि भन्दैन। मेरो घरमा सम्पत्ति छैन, मेरा पुरुष पनि छैनन्। तिमी यजमानहरूको दया कृपाले जिनतिन एक छाक खाई बाँचिरहेकी छु। अब त्यसको चुडा कर्म गर्न र व्रतबन्ध कहिले गरिदिऊ भनिन्। यस्तो गोमाको वचन सुनेपछि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेका दिए र गोमाले चाहिने सम्पूर्ण सामग्री तयार गरी नवराजको चुडा उपनय इत्यादि गरी वेद पुराणादि सम्पूर्ण विद्या सिक्न लगाइराखिन्।
यो खाऊ।
एक दिन ती नवराज ब्राह्मणदेखि यजमानहरू खुसी भएर गोमासित गएर भने, हे गोमा ब्राह्मणी, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छन्, विवाह गरिदेऊ, सामग्री तयार पार। यस्तो यजमानहरूको आनन्द दिने वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे यजमान हो, मेरो पुत्रको कमाई छैन, फेरि मेरो घरमा सम्पत्ति पनि छैन, मलाई कन्यादान दिन को अघि सर्ला, कसरी विवाह गरिदिने? यस्तो गोमा ब्राह्मणीको वचन सुनेर गोमा ब्राह्मणी जे चाहिन्छ भन, हामी दिन्छौँ, के चाहिन्छ? यस्तो यजमानहरूले भनेपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिब उप तिमीहरूको यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिने सामग्री मागिन्।
ल ल
यजमानहरूले जे जे चाहिन्छ दिए। तब सो दिनमा ब्राह्मणको मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीको पुत्री चन्द्रावतीसित विवाह गरिदिए।
पहिला खाऊ।
गोमा, नवराज, चन्द्रावती तिनैजनाले जे भएको खाई मिलिजुली रहेका थिए। त्यहाँ उपरान्त नवराज एक दिन बाहिर साथीहरूसित खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण नवराज, आजसम्म हामी नवराज भन्दैथ्यौँ, त्यसो होइन, अब तँ बिना बाबुको छोरा भनेर तेरो नाम राख्यौ। तेरो बाबु भए नाम के हो, त कसको पुत्र होस्, हामीलाई बता भने। यस्तो सुनि सङ्गीहरूलाई उत्तर दिन सकेनन् र चुप लागेर घरमा गई। हे माता भनेर सङ्गीहरूले परेको प्रश्न सुनाएर म कसको पुत्र हुँ, मेरो पिताको नाम के हो, कहाँ छन् भने। यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसकी वर्षाकालमा मेघबाट जल खसे झैँ आँखाबाट बराबर आँसु खसाली भनिन्, हे बाबु, शिव शर्मा तेरो पिताको नाम हो। तँ गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, वा छन् वा छैनन्। यस्तो आमा गोमाको उत्तर आएपछि नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा पाऊ, जहाँ कहीँ बसेका भए पनि खोजी पत्ता लगाइ आउँछु। जब गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरी तेरो पितालाई बिर्सिएर बसेथे, तैँले पनि छोडेर गए, म कसको मुख हेरेर बसुली? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत गइहाल्नेछ। यस अर्थले जाने कुरा नगर भनिन्। यस्तो गोमाको मायालाग्दो कुरा सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पित्रोद्धार समो नहि, पित्रोद्धार न कुरुते श्रद्धेय सुखमिच्छति सयाति नरकम घोर यावत् चन्द्राकर्म मेदिनी। अर्थ, छोराको ठुलो कर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुखतर्फ मात्र लाग्दछ, त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परी कष्ट भोग गर्ला। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदासम्म किन फर्केर आएनन्? विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरेर ठहराई क्रिया गरी आउला, बाँचेका रहेछन् भने सँग डाकी ल्याउला। त्यही पनि गर्न नसके म जन्मेको के काम लाग्यो? तिम्रो सेवा गर्न बुहारी छँदैछ, म जान्छु, बिदा पाऊ। यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर गोमा ब्राह्मणी सन्तोष भएर भन्दछिन्, हे पुत्र, तिमी धन्य, तिम्रो वचनले म साह्रै खुसी भएँ। तिम्रो कल्याण होस्। तिम्रो पिता बाँचेका भए पनि मरेका भए पनि चाँडै खबर ल्याए भनेर आशिष दिइन्। नवराजले पनि आमालाई साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीले अर्याउने कुरा अराई पिताको खबर गर्न परदेश प्रस्थान गरे। ठाउँ ठाउँमा शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेको थियो भनेर सबैसित सोधी हिँडे। यस्ता तरहले खोज खबर गर्दै जाँदा गङ्गा तीरको ऋषि आश्रममा पुगे। त्यहाँ साह्रै वृद्ध ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, किन यहाँ बसिरहेका भनी नवराज ब्राह्मणले सोधेपछि वृद्ध ब्राह्मण भन्दछन्, हे बालक, हामी ब्राह्मण हौँ।
यो खाऊ, यो के खाएको छैन।
वृद्धावस्था हुँदा गङ्गामा प्राण त्यागौँ भनी बसेका, धेरै काल भयो आफ्नो घर छाडी यो कुटी बनाई बसेका छौँ। तिमी को हौ, किन यहाँ आयौ? तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हुँ।
यो खाऊ पहिले। चक्कु हरायो,
म गर्भमा छँदै गर्भाधानादि कर्म गर्नलाई परदेश गएका मेरा पिता शिवशर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझै फिरेनन् र खबर गर्न आएको हुँ।
चक्कु नै कहाँ गयो खै ल।
तिमीहरूले देख्यौ कि? यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज, गर्भाधानादि कर्म गर्न र भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका बुढा ब्राह्मणलाई हामीले देखेथ्यौँ।
यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फल टिप्न त्यस रुखमा चढेको हाँगो भाँचिएर रुखदेखि तल खसी मरे। हाडहरू त अझै छन् कि गएर हेर। यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज त्यस रुखमुनि हेर्न जाँदा त्यहाँ हाडहरू देखि, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुखै नदेखी यस्तो ठाउँमा आई रुखदेखि खसेर मर्यौ। यो कुरा महतारी छेउ कसरी कहौला, फेरि मेरी माताले शोक गर्दा कसरी बुझाउला भनी नाना तरहको शोक गरी लडीबुडी गरी रुन कराउन लागे। केही बेरपछि धैर्य गरेर हाडहरू सबै जम्मा गरी गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले 10 गोत्र गरी, 10 गात्र गरी, गोत्र के भन्छ, 10 गात्र गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन।
क्यामेरामा देखिरहेको थियो।
विशेष यो खबर सुनेर महतारीले शोक गरेको देख्नु सुन्नु छ।
नानु
यस अर्थले हुने भए केही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो। यस्तो विचार गरी कुनै सहरमा पसी राजाको सेवा गर्न थाले। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ती संवादे श्री स्वस्थानी व्रतकथाय शिव शर्मा परलोक गमन नामो 2 विश्वम अध्याय।
हेर्छ नि के मारे यस्तो राम्रो बाने हा, म पनि बान्ने बान्ने। ल झन् उचित चप्पल लाउनु त नि अनि दिने।
आऊ यता न, यता न, यता न, ऊ त्यो मोजा बिर्सेको छ, ल भाइ।
पिन्सु ल, कस्तो ज्ञानी है पिन्सु, तिम्रो क्लासको सबभन्दा ज्ञानी तिमी हो। हो,
झन् अरू पनि छन्, थुप्रो छ है।
प्रवीण दादाले भनेको र सबभन्दा ज्ञानी प्रिन्सु हो भन्दै है। है पिन्सु?
अरे ऊ पनि ज्ञानी हो के,
होइन होइन, स्कुलको भनेको, नानु त घरको सबैभन्दा ज्ञानी है।
घरभरिको ज्ञानी हो नानु त।
ज्ञानी चकचके ज्ञानी।
उपनयतु मंगल व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निवोदित नवनलिन दल निवेकसेड कृष्णकाले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशो क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सदा सतम।
जस्तै गर्छ, जस्तै गर्छ।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतधार कथा प्रसंग।
केही नि हुन्न भन न। भगवान् सिगान गाला
या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रविता या वीणावरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युतर शङ्कर प्रभृतिभिः देवै सदा वन्दिता समापातु सरस्वती भगवती निशेष जायरपहा।
प्रिन्सिया हेर न, प्रिन्सिया हाँसेको तिम्रो सिगान देखेर। ल ल अहिले होला यो कति दिनपछि प्रिन्सिया हाँसेको देखा त हामीले। चन्द्रमा ग्रहण लागेको थियो।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावत करोमि यत् सकलं परस्मैति नारायणाय।
ल ल ल।